नमस्ते श्रोताहरू, आज म तपाईहरुलाई यो टिकाथली ललितपुर र भक्तपुर बीचमा रहेको हनुमन्ते खोला आसपासमा आज विशेष त असोज 12 गते विभिन्न ठाउँमा नेपालभरि नै प्राय धेरै भारी वर्षा भएको कारण विभिन्न ठाउँमा क्षति भयो होला। त्यसै अन्तर्गत यो ललितपुर टिकाथली आसपासका यो हनुमन्ते खोला आसपासको केही दृश्यहरू, बाढी पहिरोले पुर्याएका क्षतिका दृश्यहरू देखाउन गइरहेको छु। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिदिनु होला।
यो बाढीको दृश्य हेर्ने महानुभावहरूको भिड छ र बाढीले धेरै नै धन जनको क्षति गरेको छ, धन जनको क्षति गरेको छ।
यहाँ बाढीले धेरै नै क्षति गरेको छ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।
यो खोला आसपासमा रहेका घर टहराहरू डुबेको अवस्था छ। 38 साल, 2038 साल नेपाली सम्मत 2038 सालमा यस्तै बाढी आएको थियो अरे यहाँका स्थानीय पुराना वासीहरूले भनेअनुसार। र त्यसपछिको सबैभन्दा ठुलो बाढी आज देखिएको छ भन्नुहुन्छ उहाँहरू। र यो स्थिति यहाँनिर आएको छ। हेर्नुहोस् है, यहाँनिर यस्तो स्थिति छ। यहाँ घरहरू गाडीहरू डुबाएको छ।
यो टिकाथलीको भगवती मन्दिर अगाडि रहेको प्रहरी चौकीको एक तला पुरै डुबानमा परेको छ र यो प्रहरी बिट अनि यहाँ केही मर्मत गर्दै हुनुहुन्छ प्रहरी सरहरूले र उता अगाडि एउटा सानो गाडी बगाउन आँटिरहेको छ।
प्रहरी बिटलाई गाई परेको छ। अहिले बाढी पहिरो आइरहेको छ। तपाईँहरूको ठुलो चित्र होला। उत्तर दक्षिणमा नेपालको हरेक क्षेत्रहरू रहेका विशेष पहाडी क्षेत्रहरू, तराई क्षेत्रहरू डुबानमा र पहिरोमा पर्ने उच्च सम्भावना
एकदमै बाढी यो बाटोमा बाढीले धेरै नै क्षति गरेको छ। मैले अहिलेसम्म पहिलोचोटि यो टिकाथलीमा यति धेरै बाढी देखिरहेको छु।
धेरै सम्पत्ति आइरहेको छ।
एकदमै डेन्जर छ यो बाटो, हिँड्न सकिँदैन।
खोला आइपुग्ने उहाँहरूले गोठबाट गाई भैँसीहरू
यो राधाकृष्ण खानेपानी ट्याङ्की नजिकै रहेको गाईगोठ, हनुमन्ते खोला नजिकैको गाईगोठमा अत्याधिक पानी भएको कारण त्यहाँनिर गोठमा गोठे बगाउने स्थिति भइसकेपछि त्यहाँका दाईहरूले केही स्थानीय सहयोगीको साथमा गाईलाई तार्ने कोसिस गर्दै हुनुहुन्छ।
डोरी दिन्न, डोरी गाईको
लगभग यहाँनिर 25वटा गाई तार्नु भएको छ यसरी हात समाएर उहाँहरूले।
डोरी दिन्न, डोरी गाईको गाईको डोरी। यहाँ पुलबाट माथि पारी लाइँदैछ यो गोठमा। हामी तपाईँहरूलाई यो दृश्यहरू देखाउन गइरहेका छौँ। गाईलाई उद्धार गर्दै हुनुहुन्छ हाम्रो साथीहरूले। यो गाईलाई यहाँ लसारेर भण्डारी सरले सहयोग गर्नु त्यहाँ।
यो हनुमन्ते खोला आसपासमा धेरै बाढी पसेको छ र यहाँ घर टहराहरू र यहाँ सिमेन्टका बोराहरू, गाडीहरू पुरै भिजेको छ। हामीले टिन मात्रै, यो टहराको टिन मात्रै देखिरहेका छौँ। यो हनुमन्ते खोला आसपास धेरै नै डुबानहरू परेको छ। म यहाँ माथि डाँडाबाट भिडियो तपाईँहरूलाई देखाउँदैछु। एकदमै ठुलो बाढी आएको छ। हरेक ठाउँमा आज धेरै ठाउँमा बाढी पहिरो आएको छ। त्यसमध्ये यो टिकाथलीको हनुमन्ते खोला आसपास पनि ठुलो बाढी पसेको छ।
यो भगवती मन्दिरको बाढी हेर्नलाई यहाँ बसिरहनु भएको छ। अत्याधिक बाढी बढिरहेछ र यो खानेपानी ट्याङ्की एकदमै यसपालि पानी अत्याधिक परेको छ। राधाकृष्ण खानेपानी तथा सरसफाइ उपभोक्ता समिति यो महालक्ष्मी 5 टिकाथलीमा रहेको छ।
र यसको स्थिति यस्तो छ, यो बगाउन आँटिरहेको छ खानेपानी ट्याङ्कीलाई पनि डुबानमा छ। र यो ग्यासको ट्याङ्की पनि लिएर आएछ। ल खानेपानी यो ग्यासको ट्याङ्कीहरू पनि बगाइरहेको छ। अहिले यहाँनिर यो टिकाथली राधाकृष्ण खानेपानी र यो राम मन्दिर पारी लोकन्थलीको बिचमा रहेको हामी पुलमा रहेका छौँ। हामी तपाईँहरूलाई यो दृश्य देखाउन गइरहेका छौँ। यहाँ चाहिँ एउटा भैँसी गोठ थियो यहाँ नजिकै, र अहिले यो चाहिँ भैँसी गोठबाट भैँसीहरू निकालिसकेको अवस्था छ। र यो जलमग्न बाढी उर्लेर आएको छ। हरेक 12 वर्षमा एउटा बाढी आउँछ भन्थे, त्यस्तै यहाँ पनि बाढी आएको छ। यहाँनिर बाढीको दृश्य हेर्नको लागि बसिरहनु भएको छ। यहाँ तपाईँहरूलाई यो देखाउँदैछौँ खानेपानीको एउटा प्लास्टिकको ट्याङ्की, ठुलै, लगभग यो 1000 लिटरभन्दा ठुलो होला यो।
सँगै ग्यासका केही खाली सिलिन्डरहरू पनि बगाएर लिएर आएको छ र यस्तै यस्तै घरका घरेलु सामग्रीहरू बाढीले बगाएर लिएर आइरहेको छ र यहाँ केही सामग्रीहरू समात्न खोजिरहनु भएको छ स्थानीयवासीहरूले। यस्तै सामानहरू, विभिन्न अति आवश्यक घरका सामानहरू, महत्त्वपूर्ण सामानहरू बगाइरहेको छ खोलाले, बाढीले। यस्तै यस्तै
भैँसी गोठ नजिकै यहाँनिर हाम्रो दिदीको भैँसीहरूलाई चाहिँ यता लिएर बाटोमा राख्नु भएको छ। यता उद्धार गरेर यहाँनिर राख्नु भएको छ। राति नै ल्याउनु भयो दिदी तपाईँहरूले गाई?
होइन, हामीले पनि उद्धार गर्दै आयौँ।
ए हाम्रो दिदी त्यहाँ 10-15वटा गाई सार्यौँ नि हामी उता पारी लोकन्थलीपट्टि, त्यता ठाउँ रहेन रहेछ नि, उता सारेर आयौँ। अनि यहाँनिर यसरी गाईहरूलाई कुडोहरू दिँदै हुनुहुन्छ। यहाँनिर हेर्नुहोस् है श्रोताहरू, यो बालुवा डिपो, यो बालुवा डिपो नजिकै रहेको घर, यसरी मान्छेहरू यहाँ बसिरहनु भएको छ। यो भिडियो हेरेर यहाँका नगरपालिका, नगर प्रमुख र सरकार, नेपाल सरकारले यहाँनिर तुरन्त राहत कार्यहरू गर्न सकोस्, उहाँहरूलाई उद्धार गर्न सकोस्। यहाँनिर हेर्नुहोस्, यसरी यहाँ बसिरहनु भएको छ। घर टहरा सबै डुबानमा छ, यहाँ जाने स्थिति पनि छैन। यो काली लाग्दो स्थिति यहाँ तपाईँहरूलाई देखाउन गइरहेको छ।
यो टिकाथलीको हामीले देखाउन गइरहेको यो दृश्यहरू चाहिँ यो टिकाथली राधाकृष्ण खानेपानी ट्याङ्की आसपासमा रहेका घरहरू, टहराहरू र पसलहरू यसरी डुबानमा परेको छ। र यो असोज 12 गतेको पानीले विभिन्न रातभरि परेको पानीले बिहान दिउँसो यसरी जलमग्न भएको छ विभिन्न क्षेत्र ठाउँहरू। अहिले नेपालभरिका विभिन्न ठाउँहरूमा बाढी पहिरो गइरहेको छ र तपाईँहरू पनि जुन जुन ठाउँमा हुनुहुन्छ सुरक्षित रहनुहोला। हाम्रो भिडियोलाई यसरी अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र भिडियोलाई लाइक सेयर गरिदिनु होला ताकि सम्पूर्ण नेपाली जनता, विभिन्न ठाउँमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सुरक्षित रहनुहोस्। यस्तै यस्तै भिडियोहरू फेरि पनि हामी तपाईँहरूलाई देखाउने नै छौँ र जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित रहनुहोला भन्दै हाम्रो भिडियोलाई लाइक सेयर गरिदिन नबिर्सिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।